म चाहिँ खासमा खालिङको छोरी, कुलुङको बुहारी हो नि त। फटाईहरूले चाहिँ यसो गर्छ, जस्तो कि मेरो उदाहरण यहाँ छ। सेतो कराहीमा कालो दुध पो आयो त साथीहरू।
सफलताको शिखरमा तिमी सधैँ अघि बढ।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवाके। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। नयाँ दिनको सुरुवात भए सँगसँगै आजको डेली भ्लग पनि सुरु भइसकेको छ। को कतिजनाले हेर्दै हुनुहुन्छ, हजुरहरू सबैजनालाई welcome to my channel. अनि नयाँ साथीहरू जोडिनु भएको छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्दै आफ्नो मनमा लागेको कुरालाई कमेन्ट बक्समा खुलेर लेख्नुहोला। साथीहरू, आज चाहिँ मेरो इन्ट्रो फेरिएको छ है, सेवाके भन्ने शब्द जोडिएको छ। यो चाहिँ कुलुङ भाषामा चाहिँ नमस्कारलाई सेवाके भन्नुहुँदो रहेछ। यो रिक्वेस्ट चाहिँ, यो सजेसन चाहिँ मेरो श्रीमानले दिनुभएको मलाई। मैले अरू बेला त भनेको छैन कि अलिक कस्तो अनकम्फर्ट है, कस्तो असजिलो त लाग्दो रहेछ, तर भन्दै गएपछि बानी त हुन्छ नै होइन। म चाहिँ खासमा खालिङको छोरी, कुलुङको बुहारी हो नि त, त्यही भएर भाषा चाहिँ बोल्न आउँदैन। एक दुईवटा आउँछ, तर त्यति साह्रो चाहिँ आउँदैन भन्दै आजको मेरो भिडियो चाहिँ सुरु भइसकेको छ। अनि आशा गर्दछु कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। यदि कोही कसै कसै बिरामी हुनुहुन्छ भने नि हजुरहरू सबैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना भन्दै आजको भिडियो के हुन्छ, कसो हुन्छ त भिडियो अन्तिमसम्म हेरेपछि थाहा हुन्छ। त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला है त। अनि म चाहिँ आज बारी आएको छु। बारी आउनुको रिजन चाहिँ आज फाल्टै छ। अरू बेला चाहिँ तरकारी साग सब्जीहरू टिप्न आउँथ्यो भने आज चाहिँ त्यति राम्रो त होइन। हाम्रो देख्न सक्नुहुन्छ सुँगुरको खोर खाली भएको छ। हाम्रो सुँगुर चाहिँ बेचिसक्नु भएको छ, बेचिसकेको छौँ हामीले। अनि यहाँ सुँगुर चाहिँ छैन। अब के भन्नु, कस्तो नमजा त लाग्दो रहेछ है, आफूले पालिराखेको, चारो खाइराखेको, चारो दिइराखेको, कराइराखेको, यसरी उसलाई कन्याइदिइराखेको दिनहरू याद आउँछ। केही छैन, अब पालेपछि सधैँ पालिराख्ने नै होइन, अब अर्को ल्याउनुपर्छ। त्यो गयो त केही छैन, अब फेरि अर्को ल्याउनु पर्ने हुन्छ। अर्को सानो सुँगुर चाहिँ अलिक पछाडि ल्याउँछौँ होला, त्यो ल्याएपछि म हजुरहरूलाई देखाउने नै छु भन्दै अब चाहिँ म आफ्नो काममा जानुपर्ने हुन्छ। अनि गएर खाना खान्छु, खाना खाएर चाहिँ आफ्नो काममा जान्छु। अनि अब भरे के गर्छु कसो गर्छु त देखाउँछु नै, भिडियो चाहिँ हेरिदिनु होला है त साथीहरू। म चाहिँ घर फर्किसकेको थिएँ कि साथीहरू, फेरि यहाँ खोर्सानीको याद आयो। अनि हाम्रो खोर्सानी कस्तो भयो भनेर म हजुरहरूलाई पनि देखाउने छु। जाने खोर्सानीको बोटमा जाने बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ, घारी घारी छ। अनि त्यति राम्रो चाहिँ फलेन है हाम्रो यो खोर्सानी। पातलो फल्न चाहिँ फल्यो, फलेन भन्न चाहिँ मिल्दैन, तर पातलो फल्यो क्या। कोही त कति लटरम्म बाक्लै फल्छ नि त, हाम्रो चाहिँ त्यति साह्रो बाक्लो फलेन, थोरै थोरै फलेको छ। ए देख्न सक्नुहुन्छ, अस्ति रातो रातो चाहिँ टिपिसकेको नि त। अनि यहाँ हरियोहरू एक दुईवटा रहेछ। के पारा हो, त्यस्तो राम्रोसँग फलेन तर यो खोर्सानी नै। बोट चाहिँ फेरि मभन्दा ठुल्ठुलो छ नि साथीहरू। हेर्नु त म बोटको कति कति आउँदो रहेछु। म होचो भएको कि खोर्सानीको बोट अग्लो भएको हो साथीहरू, हेर्नु न यी यहाँदेखि कति अझै कति इन्चहरू, इन्च छ कि एक फिटै अग्लो छ। बोट चाहिँ अग्लो छ तर खोर्सानी चाहिँ फलेन साथीहरू। एक दुईवटा फलेको छ। म एक दुईवटा चाहिँ टिपेर लान्छु ल घरमा खानको लागि। पिरो चाहिँ लास्टै पिरो छ नि फेरि, यति लान्छु अब। साथीहरू, आज चाहिँ हाम्रो मिटिङ थियो, मिटिङ पनि सकियो। अनि मिटिङ सकेर म चाहिँ अब फेरि पनि आफ्नो काममा झर्दैछु। आज चाहिँ खाजा चाहिँ मेरो श्रीमानज्यूले लानुभएको थियो नि त रोटी, तर उहाँले खानु भएन रहेछ, म त्यही खान्छु। छिटै छुट्टी भएछ। अनि उहाँहरूको त्यो दर मिसहरूलाई दर खाने कि दर खुवाउने प्रोग्राम भएको थिएछ, त्यसमा उहाँहरूले पनि खाएर आउनुभएछ। त्यही भएर अब म चाहिँ खाजा खान्छु, भोक लागिसक्यो है त। ल साथीहरू, म चाहिँ कामबाट घर फर्किँदैछु। अनि मेरो साथमा चाहिँ आज जेठी बहिनीको आफ्नै बहिनी साइली बहिनी छिन्। के खाँदैछौ देखाइदेऊ न। चक्लेट खाइ पो सक्यो? अहिलेसम्म यत्रो डल्ला थियो, खाइसकेछ साथी त। मैले एउटा चक्लेट किनिदिएको थिएँ कि उसलाई, यसो हेरेको माया लाग्यो उसले त, तर खानुकै लागि किनेको खाइहाल्नुपर्छ नि त। फेरि घरसम्म पुऱ्यायो भने बहिनीले माग्छ हो कि क्या हो। अनि अर्को हातमा चाहिँ के छ?
रक्सी।
अहिले रक्सी खानु हुँदैन त। ल, अनि आजको मौसम चाहिँ यस्तो छ है साथीहरू। हुन चाहिँ 6 बजिसक्यो, तर उज्यालो नै छ। अघि एकछिन पानी सर्र सर्र दुई पटक परेको थियो, अहिले चाहिँ रहिसक्यो। अनि खुल्ला छ अहिले चाहिँ आकाश, माथि माथि चाहिँ हल्का कालो बादल लागेको छ। के थाहा भरे बेलुका पानी पनि पर्न सक्छ होइन, यो आकाशको कुरा कसलाई के थाहा होइन। हिरोनी हिँड्न त टक टक टक।
हाई।
ल साथीहरू, मेरो दुधवाली बहिनी पनि आज दुध लिएर आइसकेको रहेछन्। अब चाहिँ हाम्रो खाना चाहिँ आज कान्छी बहिनीले पकाइसकेको रहेछ। अब चाहिँ दुध पकाउने पालो छ। अब म चाहिँ दुध पकाउँछु, ढिला नगरी, रात परिसक्यो। हाम्रो मामाहरू चाहिँ तल मेला जानुभएको थियो नि त, हाम्रो निनीहरूको खेताला अझैसम्म आउनुभएको छैन, रात परिसक्यो। त्यही भएर म चाहिँ अब ढिला नगरी यो दुधलाई पकाउँछु। हाम्रो दुधवालीलाई केही भन्नु छ कि छैन?
धेरै धेरै सम्झेको छु गाइजहरूलाई, लाइक गरिदिनु होला।
अमै अमै अमै।
दुधवालीले भनेको दुध खानु चाहन्छ भने सम्पर्क नगर्नुहोला।
नगर्नु होला कि गर्नु होला?
गर्नुहोला।
उसलाई सम्पर्क गर्नु अरे, तर उसको सम्पर्क नम्बर चाहिँ अहिले हामीसँग उपलब्ध छैन साथीहरू, किनभने ऊ अन्डर एज छ क्या, टिनेजमा नै छिरेको छैन। कि छिरिसक्यो? कति 12 वर्ष पुग्यो? 12।
अब 11 लागे, अब 12 लाग्छ।
ए ऊ टिनेजमा छिरेकै छैन अहिले। अहिले चाहिँ उसँग फोन नम्बर हुँदैन। टिनेज मतलब 13 वर्षदेखि 19 वर्षसम्मलाई टिनेज भन्छ। तिमी अहिले सानै छौ, अहिले तिम्रो फोन चलाउने उमेर भएको छैन, त्यही भएर उसको सम्पर्क नम्बर चाहिँ छैन।
तर हजुरआमाको चाहिँ चलाउँछु।
मलाई नै सम्पर्क गर्दा नि हुन्छ। म यसो माइलीलाई पैँचो मागेर तपाईँहरूलाई पठाइदिन्छु। क्यास चाहिँ दिनु पऱ्यो, तर त्यत्तिकै फ्रीमा दिनेवाला छैन। हाम्रो दुधवाली लोभी छिन् नि फेरि, ऊ एउटा व्यापारी पनि हो होइन, हो कि होइन हौ? यता हेरौँ, व्यापारी पनि हो।
हो हो हो, गुड। लाइक चाहिँ गरिदिनु होला भिडियोमा, सबैमा लाइक गरिदिनु होला, एउटा पनि नभुली।
खतरा धारा छ नि हाम्रो त। यहाँ हेर है माइली, ए माइलीलाई खतरा धारा देखाइदिनु भनेको त धारै सुकेछ नि त, पानी नै सकिएको रहेछ र पो। यहाँ अलिकति रहेछ, लु यहाँ बाल त।
दुध पकाउने कराई धुँदैछ,
धुँदै हुनुहुन्छ, आफूभन्दा ठुलोलाई कसरी बोल्नुपर्छ सिक्नु पर्यो।
धुँदै हुनुहुन्छ।
अलिक ब्याक सर है, अनुहार यत्रो ठुलो देखिन्छ होला। यता यता सिधा हो, सिधा भएर बस्नु। केही भन्नु छैन भनिदेऊ त।
सम्पूर्णलाई नमस्कार, म सबैलाई
नमस्कार। लाइक गरिदिनु होला, लाइक
लाइक कमेन्ट गरिदिनु होला।
आमै हल्ला क्यामराम्यानले भिडियो हल्लाउनु भएन है। म चाहिँ भाउजूको कान्छी नन्दा हो।
भाउजूको कान्छी नन्दा, भाउजूको भिडियोमा धेरै धेरै धन्यवाद।
आमै आमै के के भन्छ ल।
हुन्छ है, हाम्रो चाहिँ
हाम्रो कराई पनि रेडी भयो साथीहरू। यो चाहिँ अघि बिहान रोटी पोलेको कि, त्यही भएर अलिक चिप्लो चिप्लो, बुबुको खाजा लाने रोटी, त्यही भएर अलिक चिप्लो चिप्लै देखिँदो रहेछ, तर राम्रै छ।
के को रोटी? सुक्खा रोटी।
क्यामराम्यानहरू चुइगमको बारेमा व्याख्या गर्दैछ। सानो बच्चामा हामी पनि यस्तै थियौँ गाइज। यो चुइगम चाहिँ नि त्यतिखेर खासै पाइँदैन थियो। तिमीहरूले चाहिँ यो यस्तो मूल खम्बामा टालेर खाने बानी गरेको थियौ कि थिएन बच्चामा?
अनि के अरे थालहरूको यस्तो सेपमा भात खाने बेलामा राख्छ।
सेम सेम। तिमीले चाहिँ त्यसो गरेको छौ कि छैनौ?
दुई तिन राखेर खान्छु, अनि त्यहाँदेखि किलो हुन्छ नि फालिदिन्छु।
त्यसो चाहिँ फालिदिन्छौ। हाम्रो जस्तै बचपनमा तपाईँहरूले पनि को कोले त्यसो गर्नुहुन्थ्यो, तर गर्नु हुँदैन थियो होला। फटाईहरूले चाहिँ यसो गर्छ, जस्तो कि मेरो उदाहरण यहाँ छ। तर त्यो बेलामा नि कस्तो राम्रो खालको चुइगम पाइन्थ्यो, अहिलेको त गिलिक्कै भइहाल्छ।
अहिले त कस्तो
त्यतिखेर चाहिँ भनाना चुइगम पाइन्थ्यो, कस्तो राम्रै हुन्थ्यो। तर अहिले त त्यो चुइगमहरू नि खासै राम्रो हुँदैन है, फ्यालेत्तै भइजान्छ। गफ धेरै भयो साथीहरू। यहाँ चाहिँ आगो मर्न आँटिसक्यो एकछिनै।
हेर्नु त दुध दुध
लु हाम्रो माइलीले दुध खोलेर ल्याइदेऊ त।
चट्ट
चट्ट लाएर कालो सेतो कराईमा कालो दुध पो आयो त साथीहरू। ओ my God, सेतो कराईमा कालो दुध पस्यो होइन कि उल्टो भयो? कसो हौ आइसमा?
कालो कराईमा सेतो दुध।
सही हो सही हो, मैले उल्टो भनेको छु नि त। अब हाम्रो दुध पनि उम्लिन्छ है। आइसमा एउटा गीत गाइदेऊ त।
हजुर,
सानो तिमी सानो हुँदा सुनेको बालाखैमा दिल बसी गाउँदा नि हुन्छ।
मलाई त अर्को मलाई मोहनी लगाए के मात्र गरेर।
ताली बजाऊ।
गरेर अन्त नजर नलबटी मलाई छोडेर।
ल, अरू गाउँ।
त्यो जीवनको बाटोमा, जीवनको बाटोमा
तिमी सधैँ अघि बढ, सफलताको शिखरमा
तिमी सधैँ अघि बढ। अर्को चाहिँ एउटा छ, छैन सारामा छैन लाज, मायामा डुबेछु हेर आज, आजको यो गोदोरी फर्किआए तिम्रै माझ।
तिम्रो नै गीत म गाउँदैछु हे।
मनको कुरा यसरी झर्छ छातीमा चुरा
भन्दै बैगुनी।